अब यी दुईको कथा सँगसँगै छोरोको जब जन्म भयो, छोरोले अहिले पछिल्लो समय अन्डर 19मा जुन नर्वेजियन क्लबबाट फुटबल खेलेर जुन सफलता हासिल गरेको छ, यो आफैमा अर्को लोभलाग्दो कुरा छ। यस हिसाबमा कुरा गर्दा उमेश, कविता र एलियासका कुरा, तिनको कुरा फिल्म बबीमा छ। यी तीन चरित्रसँग जोडिएर आउने घर परिवार सँगसँगै समाजका कुराहरू छन्, हाम्रो देशको कुरा छ। अब नर्वेको कुरा पनि यसमा जोडिएर आएको छ र फिल्म बबी यसरी बनेको छ। यस हिसाबमा म भन्दैछु यो फिल्म स्पेसल छ। अबका लागि म यो माइक यता राजेशजीलाई दिन्छु। राजेशजीका हजारौं गीतहरू रेकर्ड भइसकेका छन् र नर्वेका डाँडा काँडामा यो गीत हामीले जब सुटिङका लागि बजाउँथ्यौँ, त्यो डाँडामै एक किसिमको भाइब्रेसन आउँथ्यो क्या उहाँको स्वरमा। त्यो हामी भन्थ्यौँ यो डाँडा कस्तो थर्किराखेको छ अथवा इको आइरहेछ, हामी त्यो बारम्बार यो कुरा गर्थ्यौँ। र त्यो नर्वेका डाँडा काँडा कमै होलान् जहाँ राजेशजीको स्वर नगुन्जेको होस्, दिपाको स्वर नगुन्जेको होस्। हामीले त्यति धेरै यो गीत बजाएर हामी कुरा गर्थ्यौँ। र यो गीतमा खिच्ने हिसाबमा हामी अब समुद्र र सहर चाहिँ नखिच्ने है भनेर सल्लाह पनि गरे। ओके, भनेपछि डाँडो काँडो जति देखाउन सकिन्छ, हिमाल जति देखाउन सकिन्छ, त्यहाँको ग्रिनरी जति देखाउन सकिन्छ नर्वेको, त्यो चाहिँ देखाउँ भन्ने हिसाबमा सुटिङ भएको। अब राजेशजीको स्वयंको आफ्नो अनुभव यो भिडियो हेरेपछि कस्तो लाग्यो?
Thank you. सम्पूर्णलाई स्वागत छ पत्रकार मित्रहरू। बेसिकली आफ्नो गाना यसरी राम्रो पिक्चराइजेसन हुँदा त जो कोही सिर्जनाकर्तालाई त खुसी लाग्छ नि, त्योमाथि विदेशी भूमिमा यति साह्रो मेहनत गरिएको आफ्नो सिर्जनालाई अत्यन्त खुसी लाग्यो। र मिलन चाम्स किराँती राजा भन्छु म उहाँलाई। बेसिकली मैले सम्झेँ यो आजभन्दा धेरै वर्ष अगाडि 2006को कुरा होला, हामीहरू इङ्ल्यान्डको ब्रेकन स्थित डाँडामा आफै त्यो क्यामेरा बोकेर लडी लडी खिचेको, क्यामेराम्यानले यसरी लडी लडी खिच्छ भनेको खिच्नुपर्छ नि, यो राम्रो चिज आउँछ भन्नुहुन्थ्यो, त्यो सम्झेँ। अनि हिउँमा देख्दा चाहिँ नरेश भट्टराईले कति हकराई खाएछ जस्तो पनि लाग्यो मलाई, सोध्यो भने मैले त्यति मेहनत त्यसले गर्नुहुन्छ। तर के को लागि भन्दा नेपाली चलचित्र उद्योगको लागि। त्यति बेला मैले भनेको थिएँ उहाँसँग चाहिँ ब्लडमा चाहिँ एउटा चलचित्र छ, अक्सफोर्डको एउटा फिल्मी मा उहाँले क्यामेरा सम्बन्धी डाइरेक्सन सम्बन्धी अक्सफोर्ड नै हो, अक्सफोर्डमा लिइरहनु हुँदा त्यहाँ पुगेर फेरि क्यामेरा लिएर फेरि फाम्रो, म बस्ने फाम्रो आइपुग्नुहुन्थ्यो। अनि मैले सम्झन्थेँ ब्रिटिस आर्मी एक किसिमको अनुशासन, त्यो आफ्नो कर्तव्य पुरा गरेर पार्ट टाइम आएर यसरी क्यामेरा चलाएर डाइरेक्सन सिकेर क्यामेराको सम्बन्धी सिकेर फेरि मेरो गीत खिच्नुहुन्थ्यो। अनि मैले एक दिन लाग्थ्यो चलचित्र क्षेत्रमा मिलन चाम्सले आफ्नो छुट्टै पहिचान, आफ्नो मौलिक नाम राख्नेछ भनेको पक्कै राखेको छ र मलाई गर्व लागेको छ। त्यो दिन पुरा भएको छ। Thank you entire टिमलाई, thank you. र बेसिकली मलाई कस्तो छ भने गीत तपाईँहरू सबैलाई थाहा छ म अत्यन्त ढिलो उठ्छु, मैले घाम नदेखेको त 10-12 वर्षै भइसकेको। यो गीत राति गरेँ 81 फोन आयो मलाई, नत्र भने कुर्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ। र बसन्त सापकोटाजी र उहाँको सँगसँगै नै फोन आयो, हामीहरू पर्सि नर्वे चाहिँ सुटको लागि जाँदैछौँ, एउटा गीत गर्नुपर्ने भन्नुभयो। आज थाकेको छु, भोलि या पर्सि गरौँ भन्दा उहाँले मान्नु भएन, हतारमा गर्नु भन्नुभयो। हतारमा गरेको चिजहरू कहिलेकाहीँ नराम्रो पनि हुन्छ, कहिले राम्रो पनि हुन्छ। त्यो भनेको एक किसिमको संजोग हो, सिर्जना हो। तर राति आएर गीत गाइयो, आज हेर्दा म सन्तुष्ट रहेँ। र जहाँसम्म इकोको कुरा छ, राजेश पाल राईले गाएपछि अलि इकोहरू त थर्किनै पर्छ। र धन्यवाद तपाईँलाई, यसपाला फेरि स्क्रिप्ट पनि लेख्नुभएकोमा नरेशजीलाई अत्यन्त बधाई छ। र के अरे जेनेरेटर बोकेको जस्तो पनि लाग्यो मलाई, हो रहेछ, जेनेरेटर बोकेकै रहेछ। Thank you Basant Sapkota, सङ्गीत यति मिठो। र बसन्त सापकोटासँग मेरो हरेक गीतहरू उहाँले आफैले लेखेको गीतहरू हिट भएका छन्, त्यो उदाहरण तपाईँहरूलाई थाहा छ। जस्तो सागर सरी चोखोमाया तिमीलाई दिउँला, उहाँले नै लेख्नुभएको, उहाँले सँग नाइ नभन्नु ल, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म त मर्छु क्या ठुलो, धेरै उकालीमा जाँदा जाँदा दाहिने पऱ्यो ए मेरो जुठुको, होइन। उहाँसँगको शब्द लेखेपछि त्यो झनै राम्रो भएको थियो। अब यो पनि उहाँको भनेपछि यो पक्कै राम्रो हुनेछ र तपाईँहरूलाई विश्वासका साथमा भन्छु, मेरा आउने चलचित्र जस्तो जय भोले, यात्रा ब्लग, बजरङ्गीको राम्रो गीत छ भन्थे, अब यो गीत थपेको छ, यो मुभी बबी थपेको छ। एउटा रियल कथामा कविताजी होइन, उहाँ र उमेशलाई चलचित्र क्षेत्रमा स्वागत छ, शुभकामना छ, बधाई छ। र तपाईँहरूको नर्वे देखाइदिनु भएको हाम्रो नेपाली चलचित्र चाहिँ दर्शकहरूलाई देखाइदिनु भएको मिलान चाम्स इन्टायर टिमलाई बधाई दिन चाहन्छु र गीतमा सम्झिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। राम्रो नराम्रो भन्ने जिम्मा सिर्फ तपाईँहरूको, हामीले त काम गर्ने हो, कोसिस गरेका छौँ, यति चाहिँ पक्कै पनि भन्छु। र दिपासँगको मेरो तेस्रो चलचित्र हो। Thank you.